म निशब्द छु। नेपालको ब्याटिङ लाइनअप देखेर, ब्याटिङ देखेर म चाहिँ एकदमै निशब्द छु, के बोल्ने के भन्ने भन्ने कुरा छ। अस्ति इङ्ल्यान्डसँग एकदमै बुम ब्याटिङ गरेको नेपालले इटलीसँग चाहिँ जम्मा 123 all out, Nepal all out भयो के। फेरि हामी कहाँनिर चुक्दैछौँ त? कन्फिडेन्ट लेभल हाम्रो फेरि घटिरहेको छ। अब हुन त आज स्पिनर पिच हो, अब नेपाली बलरहरूले पनि राम्रो गर्लान्, तर ब्याटिङ लाइनअप हेर्दा हेर्नुहोस् त, एरी हेर्नुहोस्, भुर्तेल हेर्नुहोस्, रन आउट भइरहेछन् दुईजना, बाउन्ड्री सबैजना म्याक्सिमम् त क्याच आउट हेर्नुहोस् न, सबैलाई बाउन्ड्री चाहिएको छ कि 1-2 1-2 चाहिएकै छैन। यो तरिकाले हामी एसोसिएट नेसन इटलीसँग यस्तो खेलिरहेका छौँ। अनि हामी फेरि वेस्ट इन्डिजलाई जित्ने खोज्छौँ हैन, अनि स्कटल्यान्डलाई जित्ने सोच्छौँ। इटलीसँग त हामीलाई धौधौ छ, अनि कसरी हुन्छ? कहाँ गयो हाम्रो त्यो बुम पावर खै, हाम्रो कन्फिडेन्ट खै खेलाडीहरूको? दर्शकहरू फेरि म अझ पनि नआत्तिनुहोस् त भन्छु होइन, आत्तिनु पर्ने केही पनि छैन। फर्स्ट इनिङ हो, सेकेन्ड इनिङ स्पिनर पिच हो, हामीसँग सन्दीप लामिछाने, ललित राजवंशी जस्ता बलरहरू छन्। हामी सायद 100 भित्र पनि इटलीलाई प्याक गर्न सक्ने क्षमता छ हामीसँग, तर यो ब्याटिङ लाइनअप भएन। म चाहिँ अझै पोजिटिभ छु, नेपाल जित्छ, तर अझ पनि मलाई के हो भन्दाखेरि यो ब्याटिङ लाइन अब भएन, प्लिज सुधार्नु पर्यो। नेपालको बलिङका लागि अझ पनि शुभकामना। जसरी हुन्छ, जसरी इटलीले हामीलाई अल आउट बनायो त्यसरी हामीले पनि 100 रनभन्दा पनि भित्र अल आउट बनाउनुपर्छ। पावर प्लेभित्र कम्तीमा 5 देखि 6 विकेट झार्नै पर्ने हुन्छ। नेपाली टिमलाई शुभकामना।